नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल म्याथिफाई माइन्ड्समा। आज चाहिँ हामीले बेसिक म्याथ सिक्नेछौँ, जुन चाहिँ केही क्लास 4 देखि चाहिँ क्लास 10 सम्मको बच्चाहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ। यो चाहिँ अब चाहिँ 4 देखि 10 सम्मको बच्चाहरू पनि यो भिडियो राम्रोसँग हेर्न सक्छन् र बुझ्न सक्छन् बेसिक म्याथको बारेमा। हामीले चाहिँ यहाँ बेसिक म्याथमा चाहिँ आज हामीले फ्र्याक्सनको बारेमा पढ्नेछौँ, जुन चाहिँ यसलाई हामीले भिन्न भन्छौँ नेपालीमा। अब यो फ्र्याक्सन भनेको के होला त अनि? फ्र्याक्सन भनेको अब हामीले यहाँ लेखौँ, a fraction is a number that can be expressed in the form of p upon q, where p and q are not equal to 0. यहाँ हामीले के भन्दैछ त अनि फ्र्याक्सन भनेको त्यस्तो खालको नम्बर हो जुन चाहिँ हामीले p by q को रूपमा लेख्न सक्छौँ। त्यसलाई हामीले p by q को रूपमा लेख्न सक्छौँ, यसरी p by q को रूपमा लेख्न सक्छौँ। अनि त्यसपछि जहाँ चाहिँ p र q को मान जुन हुन्छ हैन, भ्यालु जुन हुन्छ त्यो चाहिँ 0 को बराबर कहिले पनि हुँदैन। यो p को बराबर 0 कहिले पनि हुँदैन अनि फेरि q को बराबर 0 कहिले पनि हुँदैन है। अब चाहिँ यहाँ फ्र्याक्सन भन्दाखेरि हामीले बुझ्यौँ फ्र्याक्सन भनेको के हो हैन। अनि अब अगाडि हामीहरूले बढ्दाखेरि यसको टाइप्सहरू पढ्नेछौँ। फ्र्याक्सनमा चाहिँ टाइप्सहरू हुन्छ हैन। जस्तै अब त्यसको यसमा हामीले हेर्छौँ भने यहाँ मान्नु लेखेको छ p upon q लेखेको छ। अब यो p लाई हामीले केले भन्छौँ त नि? हो, यसलाई हामीले न्युमेरेटर भन्छौँ, न्युमेरेटर भन्छौँ र यसलाई चाहिँ हामीले के भन्छौँ त अनि डेनोमिनेटर भन्छौँ है। अब यो न्युमरेटर भनेको के होला त अनि? न्युमरेटर नेपालीमा यसको मान के कति होला, मिनिङ कति होला त अनि? के होला मिनिङ यसको न्युमरेटरको? न्युमरेटर भनेको हुन्छ अंश, अनि त्यसपछि यो जुन डेनोमिनेटर भनेको के हुन्छ त अनि हर हुन्छ है, हर र अंश, न्युमरेटर अनि डिनोमिनेटर। न्युमरेटर भनेको अंश, डिनोमिनेटर भनेको हर। अब चाहिँ हामीहरूले यति कुरा बुझिसकेपछि अब हामीले के गर्छौँ त अनि यहाँ चाहिँ हामीहरू फ्र्याक्सनको टाइप्सहरू हेर्नेछौँ, टाइप्सहरू हेर्छौँ, प्रकार यसको। यहाँ चाहिँ यसको टाइप्स, फ्र्याक्सनको टाइप्सहरू पढ्दाखेरि हामीले के बुझ्छौँ त अनि आउँछ पहिला प्रोपर फ्र्याक्सन, फेरि अर्को आउँछ इम्प्रोपर फ्र्याक्सन, फेरि तेस्रोमा आउँछ मिक्स्ड फ्र्याक्सन। ल अब चाहिँ यहाँ हेर्नु है, प्रोपर फ्र्याक्सन जुन नम्बर 1 को छ, प्रोपर फ्र्याक्सनको बारेमा हामीले यदि पढ्छौँ भने, बुझ्छौँ भने यो प्रोपर फ्र्याक्सन भनेको कस्तो खालको फ्र्याक्सनहरूलाई चाहिँ हामीले चाहिँ भन्छौँ त। यहाँ चाहिँ के हुन्छ त, यसको डेनोमिनेटर जुन फ्र्याक्सनको डेनोमिनेटर जुन हुन्छ न्युमरेटर भन्दा धेरै हुन्छ, के हुन्छ त अनि डेनोमिनेटर धेरै हुन्छ र न्युमरेटर कम हुन्छ, त्यसलाई हामीले प्रोपर फ्र्याक्सन भन्छौँ। जस्तै 3/5 गरिदिएको छु हैन, त 5 यहाँ के हो त नि? 5 डेनोमिनेटर हो जुन ठुलो छ, 5 छ, त्यो ठुलो छ, त्यस कारण चाहिँ यो प्रोपर फ्र्याक्सन हो। यस्तै 4 बाई मानिलिनु लेखेको छ 9। अब यहाँ चाहिँ डेनोमिनेटरहरू ठुलो छ हैन, न्युमरेटर भन्दा डेनोमिनेटर ठुलो छ, त्यही भएर त्यो प्रोपर फ्र्याक्सन हो। प्रोपर फ्र्याक्सनमा के हुन्छ त अनि त्यस्तो खालको फ्र्याक्सन हो। प्रोपर फ्र्याक्सन भनेको त्यस्तो खालको फ्र्याक्सन हो जहाँ चाहिँ डेनोमिनेटर न्युमरेटर भन्दा ठुलो हुन्छ, न्युमरेटर सानो हुन्छ। यहाँ हामीले एउटा अरू लेख्न सक्छौँ, यहाँ 11 लेखिदिउँ हैन। यो सबै हेर्नु त डेनोमिनेटरहरू के के छ त अनि ठुलो छ न्युमरेटर भन्दा। तर इम्प्रोपर फ्र्याक्सन भनेको के होला त अनि? इम्प्रोपर फ्र्याक्सन भनेको हुन्छ कि न्युमरेटर ठुलो हुन्छ, के हुन्छ त अनि न्युमरेटर ठुलो हुन्छ। जस्तै यो 5/3 लेखिदिउँ मैले। अब हेर्नु त 5 ठुलो भयो अनि 3 सानो भयो, डिनोमिनेटर सानो छ अनि न्युमरेटर ठुलो छ। ल अर्को चाहिँ यहाँ 9/4 त्यहीवाला गरिदिउँ, फेरि यहाँ 11/6 गरिदिउँ। हामीले यहाँ हेर्छौँ भने यो प्रोपर फ्र्याक्सन भनेको कस्तो खालको फ्र्याक्सन हो जसको चाहिँ हर जुन हुन्छ त्यो ठुलो हुन्छ, अंशभन्दा हर ठुलो हुन्छ। यहाँ हेर्नु है, अंशभन्दा हर ठुलो छ, अंशभन्दा हर ठुलो छ। तर इम्प्रोपर फ्र्याक्सनमा के हुन्छ कि यसको जुन अंश हुन्छ त्यो ठुलो हुन्छ र हर जुन हुन्छ त्यो चाहिँ सानो हुन्छ। यहाँ हेर्नु है, त्यस्तै यहाँ गरेको छु। अनि त्यहाँ मिक्स फ्रेक्सन भनेको के होला त नि? मिक्स फ्रेक्सन भन्दाखेरि चाहिँ त्यहाँ मिक्स हुन्छ, त्यहाँ होल नम्बर पनि दिएको हुन्छ, 2 होल नम्बर हो, 3 अपन 5, मतलब होल नम्बर सँगैसँगै के दिएको हुन्छ त नि? फ्रेक्सन सँगैसँगै दिएको हुन्छ। तब त्यसैले हामीले चाहिँ मिक्स फ्रेक्सन भन्छौँ। जस्तै यहाँ 4 होल बाई 3 5 3 हो, यसरी गरेर 4 होल 3 बाई 5 हामीले पढ्दा कसरी पढ्छौँ त अनि 2 होल 3 बाई 5 अथवा 2 होल 3 अपन 5, 2 होल 3 डिभाइडेड बाई 5 पनि भन्न सक्छौँ, 4 होल 3 बाई 5 भन्छौँ। यसरी गरेर 4 होल 3 बट्टे 5 पनि भन्छौँ हामीहरूले। यसरी चाहिँ यसको इक्जाम्पल्सहरू हुन्। अब चाहिँ यहाँ प्रोपर फ्रेक्सन जुन हुन्छ होइन, प्रोपर फ्रेक्सनलाई कन्भर्ट गर्न सकिँदैन, प्रोपर फ्रेक्सन जस्तोको त्यस्तै रहन्छ। तर यहाँ चाहिँ क्वेसन आउँछ कि इम्प्रोपर फ्रेक्सनबाट चेन्ज गरेर चाहिँ केमा लिएर जाने त? मिक्समा लिएर जाने, मिक्स्ड फ्रेक्सनमा लिएर जाने। फेरि क्वेसन आउँछ कि मिक्स फ्रेक्सनलाई लिएर इम्प्रोपर कसरी बनाउने त, अनि मिक्सलाई इम्प्रोपर कसरी बनाउने? यहाँ हेर्नु है, इम्प्रोपर फ्रेक्सनलाई चेन्ज गरेर मिक्स कसरी बनाउने, अनि मिक्सदेखि इम्प्रोपरमा चेन्ज हुन्छ, तर प्रोपरको न त इम्प्रोपरमा हुन्छ न त मिक्समा हुन्छ, मात्र यही 2 नम्बर र 3 नम्बरको मात्र चेन्जेसहरू हुन्छ, त्यही हामीले हेर्नेछौँ। यहाँ हेर्नु, मैले एउटा इक्जाम्पलमा यहाँ चाहिँ एउटा इम्प्रोपर फ्रेक्सन लिएँ, 5/3 लिएँ, 5/3 लिएँ होइन। यो दोस्रो नम्बरको हामीहरू बुझ्दैछौँ। जुन यो चाहिँ इम्प्रोपर फ्रेक्सनबाट हामीहरूले के गर्दैछौँ, त्यसलाई हामीले कन्भर्ट गरेर मिक्स फ्रेक्सनमा लिएर जाँदैछौँ। त यहाँ 5/3 दिएछ, 5/3 दिएको छ। यसलाई हामीले के गर्नुपर्छ त नि? हामीले केही एकदम आसान छ है। यहाँ 3 यहाँ लेख्नु, अब 3 को टेबल पढ्नु कि यहाँ 3 डिभाइडमा 3 लेख्नुपर्छ। 3 यहाँ लेखिसकेपछि अनि अब 3 को मल्टिप्लाई पढ्नु कि त्यो 5 भन्दा धेरै नजाओस्। 3 एकम 3, 3 दुना 6 भइहाल्छ, त्यही भएर 3 एकम 3 कति भएछ? 3 एकम 3 भएछ। अनि यो 5 हुनमा कति बाँकी छ? 3 एकम 3 अनि 2 5। सायद बुझ्नुभयो होला, बुझेको छैन भने यहाँ चाहिँ अनि यहाँ चाहिँ फेरि अर्को क्वेसन लिँदाखेरि होइन, अर्को क्वेसन लिँदाखेरि मानिलिनु 11/6 लेखेको छु होइन। अब यहाँ चाहिँ हेर्नु है, 11/6लाई लेख्दाखेरि हामीले पहिले डेनोमिनेटरलाई पहिले लेखिदिनु, फेरि 6 को अब टेबल पढ्नु, 6 1 जा 6, 6 1 जा 6, कति बाँकी रह्यो त अनि 5 बाँकी रह्यो, 5 यहाँ लेखिदिनु। यसरी गरेर हामीले यसलाई कन्भर्ट गर्न सक्छौँ। मिक्स यहाँ चाहिँ अब हाम्रो तेस्रो नम्बरको जुन थियो मिक्स छ, त्यसलाई चाहिँ हामीले के बनाउनु त? इम्प्रोपर बनाउने। त्यो तरिका के होला त अनि? त्यो तरिका यहाँ हेर्नु है। जस्तै मिक्स के छ त नि? मिक्स भन्दाखेरि मैले लिएँ 4 होल 3/5 लिएँ है, 4 होल 3/5। यसलाई चाहिँ हामीले इम्प्रोपर बनाउँदाखेरि के गर्छौँ त नि? यसलाई इम्प्रोपर बनाउँदाखेरि हामीले के गर्नुपर्छ त नि? यो चाहिँ 5लाई जुन डेनोमिनेटर छ त्यो त्यस्तै लेख्ने, अनि यो 4 र 5 बिच के गराइदिने त? गुणा गराइदिने, 4 इन्टु 5 गराइदिने र यो 3 जुन बचेको छ त्यसलाई प्लस गराइदिने। फेरि हेर्नु है, 5 को गुणा यो जुन होल 4 होल छ होइन, यो 5 डेनोमिनेटरमा गुणा हुन्छ र यो चाहिँ प्लस यहाँ प्लस हुन्छ अनि यहाँ चाहिँ मल्टिप्लाई हुन्छ, यसको यसको मल्टिप्लाई हुन्छ र यसको यसको के हुन्छ? एडिसन हुन्छ। त्यहीमा गरेको छु है। 5लाई त्यस्तैको त्यस्तै लेखिन्छ, पहिले त्यो डेनोमिनेटर लेख्नै पर्छ, फेरि 5 इन्टु 4 गर्नुपर्छ र चाहिँ प्लस 3 गर्नुपर्छ। गर्दाखेरि सल्भ गर्दाखेरि 5 चौको 20, 3 23 अपन 5। यहाँ हेर्नु है, यो आयो इम्प्रोपर फ्रेक्सनमा। ल, सायद तपाईहरूले चाहिँ प्रोपरबाट इम्प्रोपरबाट चाहिँ मिक्समा र मिक्सदेखि चाहिँ इम्प्रोपरमा चेन्ज गर्न आयो होला। ल, अब यतातिर हेर्नु है, अब चाहिँ हामीले फ्रेक्सनको एडिसन र सब्ट्र्याक्सनको बारेमा पढ्नेछौँ कि फ्रेक्सन भिन्नलाई चाहिँ कसरी जोडिन्छ र कसरी घटाइन्छ सजिलो तरिकाले है। यहाँ हेर्नु है, यो चाहिँ हुँदाखेरि यहाँ चाहिँ फ्रेक्सन दुईवटा फ्रेक्सनमा आधारित भएछ अथवा दुईभन्दा धेरै हुन्छ, तब चाहिँ जोड र घटाउको कुरा आउँछ होइन। त त्यसलाई कसरी गर्ने त अनि सबभन्दा पहिला त हामीले यहाँ बुझ्नुपर्छ, जोड्दा अनि घटाउँदाखेरि हामीले ध्यान दिनुपर्छ कि त्यो चाहिँ लाइक फ्रेक्सन हो कि त्यो अनलाइक फ्रेक्सन हो है। यहाँ जोड्दा र घटाउँदाखेरि हामीले ध्यान दिनुपर्ने के कुरा हो कि त्यो लाइक फ्रेक्सन हो कि त्यो अनलाइक फ्रेक्सन हो है।
लाइक फ्रेक्सन हो भने अर्कै प्रकारले यसको एडिसन र सब्ट्र्याक्सन हुन्छ, अनलाइक फ्रेक्सन हो भने त्यसको छुट्टै रूपमा चाहिँ हामीले सिक्छौँ यहाँ है। जस्तै मानिलिनु पहिला हामीले लाइक फ्रेक्सनको कुरा गऱ्यौँ कि यदि लाइक फ्रेक्सन भयो भने कसरी गर्ने त अनि? लाइक फ्रेक्सन भयो भने हामीले कसरी त्यो गर्ने? लाइक फ्रेक्सन भन्दाखेरि के हुन्छ त अनि? लाइक फ्रेक्सन भनेको के हो कि त्यसको चाहिँ कुनै पनि फ्रेक्सन छ, फ्रेक्सनको चाहिँ डेनोमिनेटर जुन हुन्छ त्यो सेम हुन्छ। मतलब यहाँ यदि मैले 7/5 लेखिदिएँ, प्लस 3/4 5 लेखिदिएँ, प्लस 4/5 लेखिदिएँ। यहाँ हेर्नु है, सबैको जब यहाँ डेनोमिनेटरहरू सेम हुन्छ होइन, डेनोमिनेटर सेम हुन्छ भने हामीले के बुझ्छौँ त नि त्यो लाइक फ्रेक्सन हो। तब त्यो जोड्दा र घटाउँदाखेरि एकदम सजिलो हुन्छ, किनभने यदि त्यो डेनोमिनेटर सेम छ, डेनोमिनेटर यहाँ तलतिरको जुन हर छ, हर त्यो यदि सेम छ भने हामीले एउटा लेख्न पाउँछौँ अनि यो माथिको कुराहरू त्यस्तै हामीले जोडिदिन्छौँ। त 7 3 10 4 14/5 गरेर हाम्रो एन्सर आउँछ, यही हाम्रो एन्सर हुन्छ है। अब चाहिँ यो लाइक फ्रेक्सनको कुरा भयो। अब यो लाइक फ्रेक्सन हुन्छ भने यसरी जोडिन्छ। यदि चाहिँ यहाँ यतातिर 8/3 माइनस 4/3 दिएको छ है, यहाँ हेर्नु है, यहाँ घटाउँदाखेरि के हुन्छ त अनि? घटाउँदाखेरि के हुन्छ त अनि? मैले के भनेको छु त अनि यदि डेनोमिनेटर सेम छ भने एउटा लेख्न पाउँछौँ अनि माथिको कुराहरू त्यस्तैको त्यस्तै गरिदिनुपर्छ। जस्तै यहाँ जोड दिएको थियो, यहाँ प्लस दिएको थियो, हामीले तिनटैले जोडेको थियौँ होइन। यहाँ चाहिँ घटाउको चिन्ह दिएको छ, त्यसकारण चाहिँ 8 अनि 4 को बिचमा घटाउ भएको छ। त 8बाट 4 जाँदाखेरि कति आयो त नि? 4/3 आयो। अब चाहिँ हामीहरूले चाहिँ यसको यदि चाहिँ त्यहाँ के हुन्छ त अनलाइक फ्रेक्सन हुन्छ होइन, अनलाइक फ्रेक्सन हुन्छ। अनलाइक फ्रेक्सन भन्दाखेरि के हुन्छ त अनि यिनीहरूको जुन डेनोमिनेटर हुन्छ होइन, त्यो डेनोमिनेटर भनेको सेम हुँदैन। जस्तै यहाँ 4/3 लेखिदिएँ प्लस अब यहाँ 5 अपोन यहाँ 4 लेखिदिएँ। अब हेर्नु त यो चाहिँ हेर्दाखेरि के लाग्दैछ त अनि तपाईँहरू के लाग्दैछ त अनि यो लाइक फ्रेक्सन हो त? अह, यो अनलाइक फ्रेक्सन हो, किनभने चाहिँ डेनोमिनेटर जुन छ होइन त्यो चाहिँ मिलेको छैन होइन। त अब यसलाई सल्भ गर्दाखेरि हामीले यस्तै जोड्दाखेरि यो 4 3 7 अनि 4 5 9 गर्दाखेरि यो गलत भइहाल्छ, त्यस्तो हामीले गर्न पाउँदैनौँ। यसलाई जोड्नको लागि हामीले एलसिएम लिन्छौँ। के लिन्छौँ त अनि? एलसिएम लिन्छौँ। एलसिएम भनेको धेरै एलसिएम लिने बहुत धेरै तरिका छ। जस्तै अब सबभन्दा पहिलो मेथडबाट यदि म गर्छु होइन, पहिलो मेथडबाट गरेँ 4/3 प्लस 5/4। पहिलो मेथड र सबभन्दा इजी मेथड के छ त अनि यहाँ चाहिँ तल 3 अनि 4 को मल्टिप्लाई गराइदिने, 3 अनि 4 को मल्टिप्लाई गराइदिने, अनि यो 4 अनि 4 को यसरी क्रिस क्रस तलको तलमा मल्टिप्लाई गरिदिने, अनि यो 4 को 4 मा मल्टिप्लाई गराइदिने, यो 3 को 5 मा मल्टिप्लाई गराइदिने, अनि यो प्लसको चिन्ह बिचमा त लेख्नै पर्छ। ल हामीहरू गर्दैछौँ है। यहाँ हेर्नु है, 3 को 4 मा मैले मल्टिप्लाई गरिदिएँ, अब 4 को 4 मा गर्ने, 4 इन्टु 4 प्लस बिचमा छ प्लस राख्ने, फेरि यहाँ चाहिँ 5 5 छ होइन, 5, अब यो 5 को मल्टिप्लाई 3 मा हुन्छ है, 5 इन्टु 3 गरिदिएँ। अब यहाँ हेर्नु के आउँदैछ त अनि 4 चौको 16 आयो प्लस 5 तिहाई 15 आयो, 4 तिहाई 12 आयो तलतिर है। अब यहाँ हेर्नु है, अब यहाँ माथि तलतिर त 12 आएछ, माथि के आयो त अनि 6 5 11, 11 को 1 अनि त्यसपछि 1 1 2 1 3, 31/12 आएको छ हाम्रो एन्सर। यसरी गरेर चाहिँ हामीले जोडिन्छ। यो चाहिँ पहिलो मेथड थियो जुन चाहिँ हामीले के गरेछौँ त अनि यसको चाहिँ एलसिएम लिने तरिकामा चाहिँ पहिलो मेथड थियो। अब चाहिँ अर्को एउटा मेथड म बताउन जाँदैछु, सायद तपाईँहरूले चाहिँ यो मेथड चाहिँ राम्रो लाग्छ होला। ल के के थियो त अनि 4/3 थियो प्लस 5/4 थियो। यसलाई चाहिँ अर्को मेथडबाट, सेकेन्ड मेथडबाट चाहिँ हामीले गर्दाखेरि कसरी गर्छौँ त अनि यहाँ हेर्नु है राम्रोसित। के गर्ने त अनि सबभन्दा पहिला त यसको एलसिएम लिने, 3 र 4 को एलसिएम, 3 र 4 को एलसिएम कति होला त अनि 3 को पहाडा पढ्दै जाने यसरी 3 एकम 3, 3 दुनी 6, 3 त्रिक 9, 3 चौक 12, अनि त्यसपछि 4 को पहाडा पढ्दै जाने। त त्यो यहाँ गएर 12 12 जुन छ होइन त्यो यसको एलसिएम कमन आउँछ है। त हामीले डाइरेक्ट यसलाई चाहिँ यसरी गरेर यहाँ 12 लेख्न पाउँछौँ। अनि अब यहाँ हेर्नु है, यो जुन छ होइन यो 12, 3लाई 12 बनायौँ, 3लाई 12 कसरी बनाएछौँ त 4ले गुणा गरेर होइन हो, त माथि पनि 4ले गुणा गर्नुपर्छ, 4 इन्टु 4 गर्नुपर्छ। फेरि यहाँ हेर्नु त 4लाई यहाँ हामीले 12 बनाएछौँ, त यो 4लाई 12 बनाउँदाखेरि हामीले के गर्यौँ त अनि 3ले गुणा गरेको थियौँ, त्यस कारण चाहिँ यहाँ माथि पनि 3ले गुणा भएको छ। अब यहाँ चाहिँ 4 चौको 16 प्लस 5 तिहाई 15 अपन 12, यतातिर फेरि के आएछ त अनि 16 अनि 15 जोड्दाखेरि कति आयो? 31/12। यसरी नै हाम्रो के भयो त अनि एन्सर भयो। ल, अब चाहिँ अर्को एउटा मेथड म बताउन जाँदैछु कि अनलाइक फ्रेक्सनको जोड अथवा घटाउ गर्ने तरिकामा चाहिँ कसरी गर्ने त अनि। यहाँ हेर्नु है, 4/3 दिएको थियो प्लस 5/4 दिएको थियो। अब यसलाई हामीले यदि सल्भ गर्छौँ होइन अर्को तरिकाले, तेस्रो मेथड, यहाँ तेस्रो मेथड छ, यो तेस्रो मेथडबाट सल्भ गर्दाखेरि हामीले के गर्छौँ त 4/3 इन्टु यो यसको डेनोमिनेटर लिएर यो दुवैमा मल्टिप्लाई गरिदिने र यसको डेनोमिनेटर लिएर यो दुवैमा मल्टिप्लाई गराइदिने। ल, म 4/4 लेखिदिएँ है, यसको डेनोमिनेटर उठाएर यसमा मल्टिप्लाई गराइदिएछु अनि प्लस 5/4 लेखेर 3लाई उठाएर यसमा मल्टिप्लाई गरिदिएछु 3/3 गरेर। अनि अब चाहिँ के गर्ने त अनि यतातिर चाहिँ अब गर्दाखेरि यहाँ 4 तिहाई 12 भयो अनि 4 चौको 16 भयो प्लस 5 तिहाई 15 भयो, 4 तिहाई 12 भयो। यहाँ हेर्नु त 12 12 भनेको हामीहरूको के आयो त अनि 12 लाइक टर्म आयो होइन, 12 12 लाइक टर्म भयो, एउटा लेख्यौँ। अब 16 र 15 चाहिँ आपसमा जोडिन्छ। अब यहाँ चाहिँ कति आयो त अनि 31/12 आयो। यो चाहिँ तेस्रो मेथडबाट हामीले चाहिँ यसको चाहिँ सल्भ गरेछौँ है, एडिसनको सल्भ गरेछौँ है, कसरी चाहिँ जोड्ने, कसरी जोड्ने त अनि एलसिएम तिन तिन तरिकाले चाहिँ एलसिएम लिएर म देखाएको छु यहाँ तिमीहरूले तिनवटा मेथड यहाँ प्रयोग गरेर म बताएको छु कि कसरी जोड्ने त अनि फ्रेक्सनहरूलाई अनलाइक मेथड, अनलाइक टर्म भयो भने, अनलाइक फ्रेक्सन भयो भने कसरी चाहिँ जोड्ने तिन मेथडमा। अब चाहिँ यदि घटाउ हेर्ने हो भने यसरी गरेर म एउटा घटाउको पनि पर्सन लिएँ होइन। मानिलिनु 5/6 दिएको छ माइनस 3/4 दिएको छ, यसलाई कसरी घटाउने त अनि हेर्नु त सेम सेम छ त अनि छैन त कुनै पनि प्रयोग गर्दाखेरि हुन्छ है। हामीले मानिलिनु यहाँ चाहिँ यसको चाहिँ डेनोमिनेटर यतातिर मानिलिनु म तलको गुणा तल गराइदिएँ, पहिलो मेथडबाट गर्दैछु, 6 इन्टु 4 गराइदिएँ, 4को गुणा 5मा गराइदिएँ, 5 इन्टु 4 गरिदिएँ, माइनस 6को गुणा 3मा गराइदिएँ, 6 इन्टु 3 गराइदिएँ। अब चाहिँ गर्दाखेरि 5 चौको 20 माइनस 6 त्रिक 18 अनि त्यो 6 चौक 24। अब 20बाट 18 निकाल्दाखेरि 2 आउँछ, यहाँ 24 आयो। अब यहाँ हेर्नु 2/24 छ, यसलाई हामीले काट्न पाउँछौँ, 2 एकम 2, 12 दुना 24, 1/12 गरेर यसको चाहिँ एन्सर आयो। हामीले यसरी चाहिँ घटाउ पनि गर्नेछौँ। अब चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ यसको फ्रेक्सनहरूको मल्टिप्लाइकेसन र डिभाइजन कसरी गर्ने, उनीहरूको रिलेटेड चाहिँ सिम्प्लिफिकेसन कसरी गर्ने, त्यो हामीहरूले नेक्स्ट भिडियोमा सिक्नेछौँ। भिडियो हेरेकोमा तपाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।